स्वागत छ। अब सुरु गरौँ आजको भिडियो। आजको हाम्रो भिडियो छ किसान लघुवित्त वित्तीय संस्था लिमिटेडले विभिन्न पदमा धेरैको सङ्ख्यामा कर्मचारी माग गरेको छ। यसबारेमा चर्चा गर्नेछौँ। भिडियो पुरा अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र कुन कुन पदमा मागेको छ, कतिजना मागेको छ, एप्लाई कसरी गर्ने डिटेल जानकारी तपाईँहरूलाई भिडियोको मार्फत हामी दिनेछौँ। यदि त्योभन्दा अगाडि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला। हाम्रो पिएससी सपोर्ट नेपालको अफिसियल च्यानल छ प्ले स्टोरमा, जसमा तपाईँले पाउनुहुन्छ विभिन्न किसिमका चाहिँ ब्याङ्किङ तथा एक्जाम तयारी एपहरू, लोकसेवा आयोग तथा ब्याङ्किङ तयारी एपहरू तपाईँले पाउनुहुनेछ। यदि तपाईँ जबको खोजीमा हुनुहुन्छ, क्यारियरको खोजीमा हुनुहुन्छ, इक्जाम रिलेटेड चाहिँ तयारी गर्दै हुनुहुन्छ भने एपहरू तपाईँले ट्राई गर्न सक्नुहुन्छ र यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा तपाईँलाई हामी दिनेछौँ र त्यसबाट तपाईँ डाउनलोड गर्नुहोला। र अब सुरु गरौँ आजको टपिकतर्फ। किसान लघुवित्तले केही सङ्ख्यामा, धेरैको सङ्ख्यामा कर्मचारी माग गरेको छ। कर्मचारी आवश्यकता प्रथम पटक प्रकाशित मिति छ 2078 5 महिना 30 गते। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको यस किसान लघुवित्त वित्तीय संस्था लिमिटेडको प्रदेश नम्बर 1, 2 बागमती र गण्डकी प्रदेशमा हाल सञ्चालनमा रहेका तथा निकट भविष्यमा सञ्चालनमा आउने शाखाहरूका लागि तपसिल बमोजिमका पदहरूमा पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्य नेपाली नागरिकहरूबाट हस्तलिखित निवेदनका साथ हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रतिलिपि, बायोडाटा, शैक्षिक तथा अनुभवका प्रमाणपत्रका प्रतिलिपिसहित 2078 असोज 15 गते कार्यालय समयभित्र यस संस्थाको कर्पोरेट कार्यालय बुढानीलकण्ठ काठमाडौँको इमेल career.kisan@gmail.com आइपुग्ने गरी वा दुईवटा अप्सन छन् हैन। संस्थाको अनलाइन दरखास्त प्रणाली kisanlaghuvitta.com.np/online apply मार्फत पनि दरखास्त आह्वान गरिएको छ। परीक्षा तथा अन्तर्वार्ता सम्बन्धी विवरण सहितको छोटो सूची संस्थाको वेबसाइट kisanlaghuvitta.com.np मा प्रकाशित गरिनेछ। क्रम सङ्ख्या 1 मा विज्ञापन नम्बर 1 मा छ 2078-79 को लागि कनिष्ठ सहायक प्रशिक्षार्थी पदमा तह तेस्रोमा 40 जना माग गरेको छ। धेरैको सङ्ख्यामा छ साथीहरू। शैक्षिक योग्यता छ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र भनेको +2 लेभल वा सोसरको परीक्षा उत्तीर्ण गरेको भनेको छ। उमेरको हद 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ, तर महिलाको हकमा 5 वर्ष थप हुनेछ। सेवा सुविधा संस्थाको नियमअनुसार हुनेछ। गमा कम्प्युटर सम्बन्धी ज्ञान भएको हुनुपर्नेछ। घ स्थानीय र सवारी चालक अनुमति प्राप्त भएकालाई विशेष प्राथमिकता दिइनेछ। ङमा छनौट प्रक्रिया छोटो सूची लिखित वा अन्तर्वार्ता वा प्रयोगात्मक तथा फिल्ड अवधारणा भनेको छ। चमा दरखास्त दस्तुर आवेदनसँगै रु 500 भनेको छ। यस वित्तीय संस्थाको एनसिसी ब्याङ्क लिमिटेड धनगढी शाखामा रहेको खाता नम्बर 024 5 0 45 401 मा जम्मा गरी रसिद पठाउनु पर्नेछ। पुनश्च हृदपूर्वक नआएमा तथा दरखास्त मिति पश्चात आवेदन आएका निवेदन तथा विज्ञापन आंशिक रूपमा पूर्ण रूपमा रद्द गर्ने अधिकार यस संस्थामा निहित रहनेछ। पदपूर्ति समिति किसान लघुवित्त वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय धनगढी, उपमहानगरपालिका 2 कैलाली भनेको छ। कर्पोरेट कार्यालय बुढानीलकण्ठ 8 काठमाडौँ छ है। तपाईँले हेरिहाल्नुभयो यस्तो सूचना र यो सूचना प्रकाशित भएको मिति छ 5/30/2078 भने एप्लिकेसन डेडलाइन रहेको छ असोज 15 2078 र एप्लाई गर्नको लागि दुईवटा अप्सन छन्। तपाईँले सबै कुराहरू माथिका एट्याच गरेर career.kisan@gmail.com मा पठाए पनि हुन्छ अथवा kisanlaghuvitta.com.np/online apply भन्ने लिङ्कमा गएर गर्दा पनि हुन्छ है। अब किसान लघुवित्तको साइट यस्तो रहेको छ। तपाईँले यहाँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। यहाँ माथि क्यारियर भन्ने अप्सन छ, यहाँ current vacancy, online apply, syllabus तिनवटा अप्सन छन्। तपाईँ सिलेबस हेर्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोला। त्यस्तै अब अनलाइन एप्लाई भन्ने अप्सन पनि छ यहाँ। अब अनलाइन एप्लाई गर्दा to apply online process click the following button भनेको छ, यो क्लिक गर्नु होला। त्यस पछाडि एउटा चाहिँ नि डक्स फर्म खुल्छ, तपाईँले यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। Application for junior assistant training भनेको छ।
यस आवेदन फारममा माग गरेका सबै सूचना सत्य तथा शुद्ध हुन लेख्नुपर्नेछ। 2078 असोज 15 गते कार्यालय समयभन्दा पछि यो फारमबाट भरेको निवेदन मान्य हुने छैन। सम्पूर्ण डकुमेन्ट स्क्यान गरी एउटा पिडिएफ वा जिप फाइल बनाएर अपलोड गर्नुपर्नेछ भनेको छ। उक्त फाइल 2 MB भन्दा ठुलो हुनुपर्नेछ, ठुलो हुनु हुँदैन र यस फाइलको नाम उम्मेदवारकै नामबाट हुनुपर्नेछ भनेको छ। आवेदन परेको सुनिश्चितताका लागि यस वित्तीय संस्थाको फोन नम्बरमा सम्पर्क गर्नुपर्नेछ भनेको छ। तपाईँको इमेल, त्यस पछाडि एड नम्बर, त्यस पछाडि एप्लाइङ फर पोजिसन गर्ने, नेक्स्ट गर्ने होइन। यसरी तपाईँ भर्दै जानुहोला। त्यस पछाडि personal detail, first name, middle name, last name, contact number, permanent address, qualification होइन, 10+2 ब्याचलर कुन छ, एक्सपिरियन्स छ कि छैन, ड्राइभिङ लाइसेन्स छ कि छैन, कम्प्युटर नलेज छ कि छैन, रेफरेन्स पर्सन लेख्ने। त्यस पछाडि अपलोड डकुमेन्टमा तपाईँले candidate should upload 3 files only भनेको छ, बायोडाटा, मर्ज पिडिएफ फाइल भनेको छ। यसरी तपाईँले एप्लाई गरेर लास्टमा सबमिट गरिदिने है। यस्तो छ एप्लिकेसन प्रोसिडियर। यदि अनलाइनबाट भर्ने हो भने, होइन तपाईँ इमेलबाट भर्नुहुन्छ भने इमेलबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ चाहिँ नि career.kisan@gmail.com मा है त।